Hi, I'm so sorry because I'm acting so weird. किनभने यस्तो कसले गर्छ? लाइक म लिटरली यो पोजिसनमा यहाँनिर बसिरहेको छु, होइन? सावर लिएँ, त्यसपछि ड्रेस चेन्ज गरेर ड्युटीबाट आएर त्यसपछि म बेडसिटहरू आज सबै धोएर गएको थिएँ कि, त्यही भएर नि चेन्ज गर्न लगाएको थिएँ। अनि मेरो बेडसिट चाहिँ मैले नयाँ लिएको कि, पहिलाको यति च्यातिसकेको थियो कि, लाइक बिचमा च्यातेर यति धेरै नै च्यातेको थियो कि म त्यहाँ सुत्नै नमिल्ने भइसकेको थिएँ कि कन्डिसन। सो मैले फाइनली बेडसिट लिएको थिएँ, तर त्यो बेडसिट पनि टाइमै नदिई, फोटै नदिई ऱ्यान्डमली उठाएको थिएँ, राम्रो नै हुन्छ होला भनेर कटन बेडसिट। अनि गेस what, अहिले म यो बेडसिट लगाउँदैछु बेडमा, अनि यो यस्तो राम्रो देखिरह नि। मैले त पुरै कम्प्लिटली टक पनि गरि नसकी, कम्प्लिटली लगाइ पनि नसकी, यहाँ बसेर म यसलाई एडोर गरिरहेको छु, यो मेरो बेडसिट कति राम्रो भनेर। Which phase of life is this? I don't know. म यस्तो त थिइनँ, म कहिले यस्तो भयो मलाई थाहा भएन। लाइक लिटरल्ली एउटा न्यू बेडसिटले मलाई यस्तो ह्याप्पिनेस दिइरहेछ। मेरो बेडसिट हेर्ने हो। This is my bedsheet, my new bedsheet. Can you imagine? यो कस्तो सफ्ट अनि कस्तो मिनिमल अनि कस्तो राम्रो। यहाँनिर के लेखेको रहेछ, यो चाहिँ मलाई खासै मन परेन, होइन? के लेखेको हो नि थाहा भएन, के हो यो? यसको मिनिङ पनि छैन होला, उकाउन नि मिल्दैन, नत्र म उकाउँथेँ। अदर देन this, यो बेडसिट कति राम्रो के, यसलाई मैले कम्प्लिटली लगाइ पनि सकेको छैन। म हेरेर यो कति राम्रो भनेर यस्तो गरेर बसेँ, लाइक कति राम्रो यो, wow, so good. Okay, finally मैले बेडसिट लगाइसकेको छु and now I'm going to sleep in this pretty pretty soft soft bedsheet, my new bedsheet. अब यो बेडसिटसँग फेरि म यस्तो एट्याच हुन्थेन, लाइक म मान्छेसँग भन्दा बढी त्यो बेडसिटसँग एट्याच हुन्छु। योभन्दा अगाडिको बेडसिटलाई मैले लिटरली 4-5 इयर्स युज गरेँ, होइन? अब यसलाई पनि मैले धेरै वर्ष युज गर्नेवाला छु। अब म एउटा चाहिँ प्लान गरिरहेको छु, एउटा नाइटको लागि अनि एउटा डेको लागि डिफ्रेन्ट बेडसिट गराउँछु भनेर चाहिँ प्लान गरिरहेको छु। एन्ड then त्यो दुइटा बेडसिटसँग फेरि पनि म एट्याच हुनेवाला छु। मेरो बेडसिटको स्टोरीहरू म लिएर आउँदै गर्छु। आजको लागि यति नै, बाई।